अब म नीलकण्ठ नगरपालिकाको आर्थिक वर्ष ८२/८३ को नीति तथा कार्यक्रमको समीक्षा प्रतिवेदन तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। आर्थिक वर्ष ८२/८३ को प्रस्तुत नीति तथा कार्यक्रम एवं सोका आधारमा भइरहेको हालसम्मको कार्यान्वयनको समीक्षा गर्दा नगरपालिकाले आफ्नो निर्धारित लक्ष्य अनुसार अधिकांश योजनाहरू सफलतापूर्वक कार्यान्वयन चरणमा रहेको बेहोरा तपाई सभासदहरू समक्ष सगौरव प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकार स्वमूल्याङ्कन प्रणालीमा नगरपालिकाले निरन्तर उत्कृष्टता कायम राख्दै राष्ट्रिय स्तरमा उदाहरणीय पहिचान बनाउन सफल भएको छ। यसले केवल हामीलाई गौरवान्वित मात्र बनाएको छैन, सम्पूर्ण नगरवासीका लागि विश्वास र अपेक्षाको आधार पनि तयार गरेको छ। गत वर्षको नीति र कार्यक्रमको सफल कार्यान्वयनमा सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, विषयगत विशेषज्ञ, विभिन्न सङ्घ संस्था, साझेदारी तथा नगरवासीहरूको योगदान अतुलनीय रहेको छ। बाल मैत्री नगर घोषणाका कार्यक्रमहरू निरन्तर अघि बढिरहेका छन् र यस वर्ष बालबालिकाको सहभागिता, सुरक्षा, शिक्षा र स्वास्थ्य सुनिश्चित गर्ने उद्देश्यले थप क्रियाकलापहरू सञ्चालन गरी बाल मैत्री नगर घोषणाको उन्मुख अवस्थामा पुगेको छ। नगरका 14वटै वडामा खानेपानी र सरसफाई व्यवस्थापन प्रणाली सुधार गर्ने कार्य निरन्तर अघि बढिरहेको छ। चालु वर्षको पौष मसान्तसम्ममा नगरका 14वटै वार्डमा खानेपानीको मर्मत सम्भार र नयाँ आयोजनाहरू आवश्यकता पहिचान, वार्ड स्तरमै अनुगमन, आवश्यकता पहिचान र कार्यशाला सम्पन्न गरी आयोजनाहरू छनौट गरिएको छ। यो पहिचानबाट नगरपालिकाभित्रको खानेपानीको आवश्यकता सम्पूर्ण रूपमा पूरा हुने लक्ष्य राखिएको छ। यस आयोजना अन्तर्गत नगरका विभिन्न वार्डमा पाइपलाइन विस्तार, पुराना पाइपलाइनको मर्मत तथा सुधार, जलाशय र ट्याङ्की निर्माण, वितरण प्रणालीको स्तर वृद्धि, नियमित आपूर्ति र गुणस्तर परीक्षण सहितको समग्र व्यवस्था लागू गरिनेछ। प्रत्येक वार्डमा पानीको नियमित आपूर्ति सुनिश्चित गरिनेछ र पिउन योग्य पानीको गुणस्तर परीक्षण तथा आवश्यक ट्रिटमेन्ट मार्फत सुरक्षित आपूर्ति हुनेछ। नीलकण्ठ नगर खानेपानी सरसफाइ तथा स्वच्छता बोर्ड मार्फत नगरपालिकाको दिगो विकास, स्वास्थ्य सुरक्षा र नागरिकको जीवनस्तर सुधार गर्ने प्रमुख कार्यक्रम हुनेछ। सडक र पूर्वाधार क्षेत्रमा पनि यस वर्ष थप योजना लागू गरिएको छ। नगरपालिकाले वडा स्तरका सडक मर्मत, कालोपत्रे सडक विस्तार र संरचना सुधारमा निरन्तरता दिइरहेको छ। सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा रणनीतिक सडक निर्माण र मर्मतलाई प्राथमिकता दिइनेछ। यसले नगर क्षेत्रभित्र आवागमन सजिलो बनाउने, आर्थिक गतिविधिमा सहुलियत पुर्याउने र विकासको गति तीव्र बनाउने कार्यमा ठूलो योगदान दिने अपेक्षा गरिएको छ। कृषि र पशुपालन क्षेत्रमा नगरपालिकाले व्यावसायिकता प्रवर्धन गर्दै उत्पादन बजारीकरण र आत्मनिर्भरता सुनिश्चित गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। 14वटै वडामा मोबाइल भेटनरी सेवा उपलब्ध भइरहेको छ। साथै नगरमा उत्पादन हुने कृषि तथा पशुपालन वस्तुहरूको बजार व्यवस्थापनमा सहयोग र समन्वय गर्दै स्थानीय उपभोक्तालाई प्रोत्साहन गरिनेछ। हरेक वार्डमा माटो परीक्षण गरी उपयुक्त बाली र उत्पादन प्रवर्धनका योजना बनिरहेका छन्। स्वास्थ्य क्षेत्रमा यस वर्ष पनि सेवाको पहुँच विस्तार निरन्तर भइरहेको छ। टोल स्तर स्वास्थ्य जाँच, स्वास्थ्य बिमा कार्यक्रम, मेयर जनता स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत घर घर सेवा, विशेषज्ञ सेवा, टेलिमेडिसिन सेवा र आवश्यकता अनुसार आपतकालीन स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। वृद्ध, अपाङ्गता भएका नागरिक, गरिब तथा लक्षित समूहलाई आवश्यक स्वास्थ्य सहायता निरन्तरता उपलब्ध गराइनेछ। निशुल्क औषधि वितरण, रोग रोकथाम कार्यक्रम र नागरिक सचेतना कार्यक्रमलाई अझ प्रभावकारी बनाउने गरी काम भइरहेको छ। कक्षा 12 सम्म निशुल्क शिक्षा लागू भइसकेको छ। विश्वविद्यालय शिक्षा, प्राविधिक शिक्षा, एमफिल र पिएचडी अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति र अनुसन्धान सहयोग प्रदान गरिँदैछ। नगरमा स्थापित नीलकण्ठ बहुमुखी क्याम्पसलाई पूर्वाधारयुक्त र गुणस्तरीय शिक्षा उपलब्ध गराउने अभियानमा नगरपालिकाले सक्रिय योगदान दिइरहेको छ। विद्यालयको व्यवस्थापकीय क्षमता सुधारका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ र अन्य सरोकारवालाहरूसँग नियमित क्षमता विकास कार्यक्रम सञ्चालन भइरहेको छ। यस वर्षदेखि प्रत्येक विद्यालयमा गुणस्तरीय शिक्षा मूल्याङ्कन र प्रोत्साहन प्रणाली अनुरूप एसईईमा 4 जिपिए ल्याउने विद्यार्थीलाई जनै 50,000 र 100% नतिजा ल्याउने विद्यालयहरूलाई प्रति विद्यालय 4 लाखका दरले गुणस्तर प्रोत्साहन वितरण गरिएको छ। विश्वविद्यालय शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई दलित, गरिब तथा जेहन्दार विद्यार्थी छात्रवृत्ति कार्यक्रम अन्तर्गत मेडिकल शिक्षा, इन्जिनियरिङ शिक्षा अध्ययन गरिरहेका र अन्य विधाका जेहन्दार विद्यार्थीलाई क्याम्पसमा लाग्ने शुल्क बराबरको छात्रवृत्ति उपलब्ध गराई निशुल्क र गुणस्तरीय शिक्षा नीतिलाई प्रभावकारी कार्यान्वयन गरिएको छ। रोजगार र उद्यमशीलता प्रवर्धनमा मेरो उद्यमशीलता कार्यक्रमलाई थप सशक्त बनाइँदैछ। बिना धितो ऋण कार्यक्रम अन्तर्गत व्यक्तिगत र सामूहिक उद्यमशीलता कार्यक्रम सञ्चालनमा छन्। यसमार्फत प्रति व्यक्ति रु 2 लाख धितो सहुलियतमा 2 लाख र धितोमा सहुलियत ऋण 15 लाखसम्म र सामूहिक परियोजनामा 30 लाखसम्म सहुलियत ऋण उपलब्ध गराइने नीति कार्यान्वयनमा रहेको छ। स्थानीय स्तरमा स्वरोजगार र उद्यमशीलता प्रवर्धनका लागि आवश्यक प्रशिक्षण, बजार पहुँच र वित्तीय साक्षरता कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। नगर क्षेत्रमा रोजगार सिर्जना हुन सक्ने सबै योजना र कार्यक्रमलाई एकीकृत गरी नीलकण्ठ नगरपालिकाको रोजगार नीति यसै सभाबाट लागू गरिँदैछ। नीलकण्ठ नगर क्षेत्रभित्रका श्रम शक्तिलाई रोजगार अवसरमा पहिलो प्राथमिकता दिइनेछ। नगरपालिका सम्बन्धी निजी, सार्वजनिक निकाय र उद्योग व्यवसायहरूमा समेत स्थानीयलाई प्राथमिकता दिने गरी प्रोत्साहन प्रबन्धन गर्न अभिवृद्धि गरिनेछ। नगर क्षेत्रका सिर्जना हुने कुनै पनि रोजगारीमा सुरक्षित, मर्यादित र शोषणरहित व्यवहारको सुनिश्चितता गरिनुका साथै नीलकण्ठ नगर क्षेत्रभित्र दीर्घकालीन उत्पादनशील र आय आर्जनमा योगदान गर्ने रोजगारीलाई विशेष प्राथमिकता दिइएको छ। स्थानीय सिप, परम्परागत पेसा र दक्षतालाई रोजगारी सिर्जनासँग प्रत्यक्ष रूपमा जोडिनेछ। जुन व्यक्तिमा जस्तो सिप छ, सोही सिपलाई अभिवृद्धि गर्ने तालिम दिई व्यावसायिक प्रवर्धन एवं रोजगारीमा स्थानान्तरण सहयोग गरिनेछ। स्वरोजगार, साना घरेलु उद्योग, निजी क्षेत्र र सहकारीलाई रोजगारीको आधारका रूपमा लिइनेछ। रोजगारी सिर्जना गर्ने त्यस्ता क्षेत्रलाई प्रोत्साहन गर्न साझेदारी, अनुदान र प्रविधि हस्तान्तरण जस्ता गतिविधिमा सहायता उपलब्ध गराइन्छ। युवाहरूलाई देशमै सम्मानजनक आय आर्जन एवं रोजगारीको वातावरण सिर्जना गर्न युवा लक्षित सिप, रोजगार र उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको आर्थिक सशक्तिकरणका लागि सुरक्षित, लचिलो र महिला मैत्री रोजगारी प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूको रुचि र अवस्था अनुसारका तालिम कार्यक्रमहरू सञ्चालन गरी बिउ पुँजी सहयोग, प्रविधि हस्तान्तरण, टेवा, सहुलियत ऋण तथा घुम्ती कोष जस्ता आर्थिक योगदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित, आदिवासी, अपाङ्गता भएका व्यक्ति, विपन्न र पछाडि परेका वर्गलाई रोजगारीमा विशेष प्राथमिकता दिई समावेशीमा आधारित अवसर र उद्यमलाई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रको कृषि, पर्यटन, वन उद्योग, मूल्य श्रृङ्खला र सेवा क्षेत्रमा आधारित रोजगारी सिर्जना गर्न जोड दिइनेछ। यसका लागि स्थानीय सम्भाव्यता स्रोत साधनको पहिचान गरी रोजगार तथा उद्यमशीलता विकास रणनीतिक योजना तयार गरिनेछ। निजी क्षेत्रसँग साझेदारी र सहकार्य मार्फत रोजगारी सिर्जना गर्न आवश्यक रणनीति तयार गरिनेछ। सहकारी र सामुदायिक संस्थालाई रोजगार सिर्जनाको माध्यम बनाउने गरी ती संस्थाहरूले गर्ने रोजगारमूलक क्रियाकलापहरूमा सहकार्य, लगानी एवं साझेदारी गरिनेछ। सुरक्षित वैदेशिक रोजगारीका लागि परामर्श, पूर्व प्रशिक्षण तथा कानुनी प्रक्रियाका लागि सहजीकरण गर्दै वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको दक्षता र अनुभवमा आधारित व्यवसाय प्रवर्धन र रोजगारी पुनर्स्थापना गर्न आवश्यक वातावरण तयार गरिनेछ। युवाहरूलाई वैदेशिक रोजगारको सुरक्षित विकल्प तयार गर्न उनीहरूले रुचि, दक्षता र क्षमतामा आधारित काम तथा व्यवसाय प्रवर्धन गर्न सहयोग गरिनेछ। नीलकण्ठ नगर क्षेत्रभित्र बाल श्रम र जबरजस्ती श्रम निषेधित नगरपालिका बनाउन आवश्यक नियमन र अनुगमन गरी बाल श्रम तथा जबरजस्ती श्रम निषेधित नगरपालिका घोषणा गरिनेछ। नीलकण्ठ नगर क्षेत्रलाई IT हबका रूपमा विकसित गर्न नगर क्षेत्रका क्याम्पस तथा विद्यालयहरूमा IT विषय तथा कार्यक्रमहरू थप गर्ने, नगर क्षेत्रका IT पढ्ने जनशक्तिलाई व्यावसायिक सहायता तथा फेलोसिप प्रदान गर्ने, डिजिटल सूचना प्रविधि र नवप्रवर्तनमा आधारित व्यवसायलाई प्रबन्धन गरी रोजगारी सिर्जनाको आधार तयार गरिनेछ। नीलकण्ठ नगरपालिकाले रोजगार कार्यक्रमको प्रभावकारिता, दिगोपन र गुणस्तर सुनिश्चित गर्न नगर क्षेत्रमा उपलब्ध रोजगारीहरूको नक्साङ्कन, सरोकारवालाहरूसँगको समन्वय, नियमित अनुगमन र सिकाइ क्रियाकलापहरूलाई विशेष प्राथमिकता दिने कार्य निरन्तरता हुनेछ। नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाले सबै नगरपालिकालाई समावेश गर्ने दिगो विकासमा विशेष जोड दिएको छ। बालमैत्री नगर, महिला सशक्तिकरण, दलित उत्थान, लक्षित समुदाय र अपाङ्गता भएका नागरिकका लागि विशेष कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। महिलासँग महिला जनप्रतिनिधि कार्यक्रम, गृहिणी महिला कार्यक्रम, महिला सञ्जालको गतिविधि, रोजगारी, स्वास्थ्य, प्रजनन स्वास्थ्य र पहुँच सुनिश्चित कार्यक्रमहरू सम्बन्धित विषयगत क्षेत्रसँगको समन्वयमा निरन्तर सञ्चालन भइरहेको छ। दलित समुदायका लागि विशेष बजेट र क्रियाकलापहरू पनि निरन्तर भइरहेका छन्। शहीद, बेपत्ता र आन्दोलनका घाइते परिवारलाई आवश्यक पुनर्स्थापना र विकास कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छ। नगरपालिकाले बालमैत्री, महिला, दलित र लक्षित समुदायको पहुँच, अधिकार र सेवाको सुनिश्चित पनि प्राथमिकतामा राखेको छ। महिला सशक्तिकरण, दलित उत्थान, अपाङ्गता पहुँच र सामाजिक सुरक्षा कार्यक्रमहरू अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। यस अन्तर्गत महिला, बालबालिका, द्वन्द्व पीडित, फरक क्षमता भएका नागरिक र सीमान्तकृत समुदायका लागि लक्षित कार्यक्रमहरू सञ्चालन हुनेछन्। खेलकुद र पर्यटनको प्रबन्धनमा पनि यस वर्ष महत्त्वपूर्ण योजना कार्यान्वयन हुँदैछन्। धादिङ बेसी खुल्ला मञ्चलाई बहुआयामी खेल मैदान र सभास्थलको रूपमा विकास गर्ने नीति अनुरूपको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। खेलकुद कार्यक्रम, खेलाडी प्रोत्साहन र खेल संरचना निर्माणमा आवश्यकता र स्रोतले धानेसम्मका काम प्रभावकारी रूपमा भइरहेका छन्। पर्यटन प्रवर्धनका लागि नीलकण्ठेश्वर पार्क, कुमाल गाउँ सङ्ग्रहालय, भैरवी मन्दिर, 500 वर्ष पुरानो ऐतिहासिक रामकोट दरबार, ज्वालामुखी मन्दिर, सल्लाघारी पार्क सहित मुकुन्द सेन स्मृति पार्क, ज्वालामुखी मन्दिर, छोइलिङ गुम्बा, भ्युटार, बागबचला मन्दिर, पौवा दरबार तथा सांस्कृतिक सङ्ग्रहालय र सुन्दरा देवी मन्दिर, रिजालथोक भगवती मन्दिर, मालिका मन्दिर तथा डायमन्ड पार्क र अन्य पर्यटकीय स्थलहरूमा आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षक बनाउने गरी काम भइरहेका छन्। भँगेरी मन्दिर, भँगेरी भैरव मन्दिर, भँगेर चुली पर्यटकीय प्रबन्धन, पात्रे चुली स्थानीय जात जाति समेटिएको सङ्ग्रहालय, बन्जी पुल र प्याराग्लाइडिङ, संसारी डाँडा भ्यू पार्क, रत्न कालिका मन्दिर, ढाँटदेवी मन्दिर, महादेव मन्दिर, कटहरे राममार्ग घुमाउने डाँडा, रघुनाथ मन्दिर, भैरवी मन्दिर, गुप्तेश्वरी हुँदै वज्रयोगिनीसम्म जोगी गुफा, बुढीचुली पदमार्ग, नारायण चौतारा, ब्रह्माण्ड मन्दिर, शङ्खादेवी मन्दिर, जुम्रे डाँडा भ्यू डाँडा भ्यू हिमालयन ग्रेट वाल देउराली, जुम्रे डाँडा, चाम भन्ज्याङ, बिपी गाउँ, साइक्लिङ, सोमनाथ पार्क, कृष्ण मन्दिर, मनोकामना मन्दिर पार्क, ससा देउराली, ज्येष्ठ नागरिक पार्क, साउटार गायत्री देवी, मनोकामना मन्दिर, रामकोट दरबार, हाइकिङ ट्रेल, समेरे गुफा, लामागुरु, तुरुचे कैलाश मन्दिर, तारादेवी मन्दिर, जुरेथुम, बागेश्वरी मन्दिर, पातले धुसेनी काउले होमस्टे कार्यक्रमहरू, साइक्लिङ, हाइकिङ र अन्य पर्यटकीय गतिविधिहरू प्रवर्धन गर्न सम्भाव्यताको नक्साङ्कन भइरहेको छ। वातावरण संरक्षण र दिगो विकासका लागि नगरपालिकाले वातावरण मैत्री योजना कार्यान्वयनमा जोड दिएको छ। नगरपालिकाका सम्पूर्ण योजना तथा आयोजना वातावरण, जलवायु, जलाशय मैत्री पूर्वाधारमा आधारित हुनेछ। फोहोर व्यवस्थापन, कम्पोस्ट मल उत्पादन र हरित क्षेत्र प्रवर्धन र सामूहिक वन व्यवस्थापनमा सहभागिता सुनिश्चित गरिएको छ। सूचना प्रविधि, सञ्चार व्यवस्थापन र पारदर्शिता सुनिश्चित गर्न नगरपालिकाले रेडियो, टेलिभिजन, पत्रपत्रिका तथा अनलाइन सञ्चार माध्यमसँग सहकार्य गर्दै पत्रकार क्षमता विकास, लेखन वृत्ति र नीलकण्ठ नगर विकास पत्रकारिता पुरस्कार कार्यक्रम निरन्तरता हुँदैछ। स्थानीय स्तरमा सञ्चालन हुने एफएम रेडियोको व्यवस्थापन, नियमन तथा उत्तरदायित्व सुनिश्चित गर्ने नीति अनुरूप कार्यहरू नियमित हुनेछन्। नगर क्षेत्रभित्रका विज्ञापन सामग्रीको व्यवस्थापन, बजार सौन्दर्य, वातावरणीय सन्तुलन तथा सार्वजनिक सुरक्षालाई ध्यानमा राखी विज्ञापन नियमन कार्यान्वयन गरिँदैछ। नगर कार्यपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व प्रणालीमा थप मजबुत बनाई बजेट तर्जुमा, खर्च व्यवस्थापन, लेखा परीक्षण तथा बेरुजु न्यूनीकरणमा स्पष्ट नीतिगत सुधार गरिनेछ। नगरपालिकाको प्रशासनमा जवाफदेहिता, पारदर्शिता, सहभागिता संरचना कायम राख्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग बढाइनेछ। विपद व्यवस्थापन क्षेत्रमा नगरपालिकाले आपतकालीन राहत स्वयंसेवक व्यवस्थापन, नगर प्रहरी र फायर फाइटरको क्षमता विकास तथा पूर्वाधार निर्माणमा निरन्तरता दिइनेछ। विपद न्यूनीकरण मैत्री पूर्वाधार निर्माण, विपद कोष व्यवस्थापन र जोखिम न्यूनीकरण र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गरिनेछ। नगरपालिकाले सम्पूर्ण योजनाहरूको अनुगमन र मूल्याङ्कन कार्य सम्पादन प्रतिवेदन तयार पारेर समयमै सार्वजनिक गरिनेछ। नीति तथा कार्यक्रम र केवल घोषणा मात्र नगरी सो नीति कार्यान्वयनमा दृढ, अठोट र प्रतिबद्धताका साथ समीक्षा प्रतिवेदनको रूपमा प्रस्तुत गरिएको छ। नगरपालिकाले आवधिक योजना, योजना बैङ्क, विषयगत रणनीतिक योजनाहरू र कार्यान्वयन कार्य योजना अनुरूप सबै कार्यक्रमहरू समयमै पारदर्शी र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नै छ। नीलकण्ठ नगरपालिकाको वार्षिक नीतिको यस समीक्षाले नगरपालिकाका प्रत्येक कार्यक्रम, योजना र पहलमा नगरवासीको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्दै स्वास्थ्य, शिक्षा, रोजगार, पूर्वाधार, सामाजिक सुरक्षा, खेलकुद, पर्यटन र वातावरण मैत्री विकासको दिशामा अग्रसर हुने विश्वास व्यक्त गर्दछु।
नगरपालिकाको दिगो विकास, समावेशी सेवा प्रवाह र पारदर्शिता सुनिश्चित गर्दै सम्पूर्ण नगरवासीको जीवनस्तर सुधार गर्ने हाम्रो लक्ष्य निरन्तर अघि बढिरहनेछ। सम्पूर्ण नगरवासी, कर्मचारी, विषयगत विशेषज्ञ, साझेदार सङ्घ संस्था, सङ्घ र प्रदेश सरकार तथा दातृ निकायको योगदान र सहकार्यको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हामी शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, बालबालिका र महिला सशक्तिकरण, सामाजिक समावेशीकरण, पूर्वाधार, वातावरण संरक्षण, खेलकुद, पर्यटन प्रवर्धन, सुशासन र पारदर्शिता जस्ता सबै क्षेत्रमा दिगो र समावेशी विकासका लागि प्रतिबद्ध छौँ। यस नीति तथा कार्यक्रम समीक्षा प्रतिवेदन मार्फत म नीलकण्ठ नगरपालिकालाई शिक्षित, सशक्त, समुन्नत र दिगो नगरको रूपमा स्थापित गर्ने हाम्रो दृढ अठोट पुरा गर्ने प्रण गर्दछु। तपाईँहरूको निरन्तर साथ, सहयोग र पृष्ठपोषणको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। जय नीलकण्ठ, जय नेपाल।